नमस्कार, म अमन निलसागर, निलसागर सेवाश्रमको सेवाधारी र अहिले हामी सबै लकडाउनमा छौँ। यो लकडाउनको बेलामा हामीले हाम्रा यहाँ रहनुहुने शिव पार्वती बुवा आमाहरूलाई अगाडि गेटमा पनि हामीले ह्यान्ड वासहरू व्यवस्था गरेका छौँ भने पछाडि पनि दुईटा गरेका छौँ र उहाँहरूलाई मेडिकल मास्कहरू उपलब्ध गराएका छौँ। कर्मचारी साथीहरूलाई ग्लोभ्सहरू, मास्क अनिवार्य गरेका छौँ। हामी आफू पनि मास्क लगाएरै हिँडिरहेका छौँ। यो अवस्थामा सुरक्षामा पहिलो हामीले जोड दिएका छौँ। यसै गरी यहाँ रहनुहुने 90 जना शिव पार्वती बुवा आमाहरू, बाल गणेश कुमारहरू, अशोका सुन्दरी र अनन्या छोरीहरूलाई अहिले सबैभन्दा बढी हामी तातो पानी, कागती पानी नै बढी खुवाइरहेका छौँ र साथमा हरेक सामानहरू ल्याउँदाखेरि लगभग 6 घन्टा जति बाहिर घाममा राखेर, घाममा राखिसकेपछि त्यसलाई ल्याएर फेरि धोई पखाली गरेर मात्रै हामीले प्रयोग गरिरहेका छौँ। भने कपडाहरू पनि आज लगाएको कपडा आज धोइहाल्ने, भोलि फेरि अर्को लगाउने, त्यसरी लगाउने कुराहरूमा पनि जोड दिइरहेका छौँ। र पनि हाम्रो दुईजना जति, एकजना आमा एकजना बुवा अलिकति बिरामी हुनुहुन्छ। उहाँहरूको बिरामीको कारण फेरि ज्वरो पनि होइन, रुवाखोकी पनि होइन, अलि लामो समयदेखि उहाँहरू बिरामी नै हुनुहुन्छ। यो ढाडमा बेडसोर भएर अलिकति घाउ पनि भएको छ भने एकजना आमा चाहिँ यो खुट्टा मड्केर अलि सुन्निएको जस्तो हिँड्न नसक्ने अवस्थाको हुनुहुन्छ। र यो अवस्थामा हामीसँग पर्याप्त खाद्यान्न छ, तर खाजा लगभग लगभग सिद्धिएको अवस्था छ। र मैले विभिन्न दानदाताहरूलाई पनि पर्सनल मेसेज पनि पठाएको छु, यसरी बुवा आमालाई खुवाउने नास्ता सिद्धिएको छ भनेर। र हामीले बिहान 90वटा बिस्कुट, दिउँसो 90वटा बिस्कुट खुवाउनुपर्छ। र दिनमा लगभग लगभग 90 90 180वटा बिस्कुट त हामीलाई एक दिनमै चाहिन्छ। त्यसै गरी तरकारीहरू पनि हामीले किनेका छौँ। अझ त्यसमा पनि हामीले गेडागुडीहरूलाई टुसा उमारेर खुवाइरहेको अवस्था छ अहिले। त्यो अलिकति हाइजेनिक पनि हुन्छ भनेर। र म आदरणीय दानदाताहरूलाई के पनि अनुरोध गर्छु भने यहाँ हाम्रो अहिलेको आवश्यकता गेडागुडी, तरकारी, फलफुलहरू र खाजा मात्रै छ। लगभग लगभग हाम्रो 7वटा चुलो चलिरहेको छ। 3टा ग्यास यहीँ लाग्छ, बाबु नानीहरूलाई 2टा लाग्छ। यसै गरी उता बर्दियामा अनि कोलपुरमा, दाङमा, अब यो विभिन्न ठाउँको सबै ह्यान्डलिङ नेपालगञ्जले नै गरिरहेको हुनाले यो अवस्थामा कुन ठाउँमा खाद्यान्न सिद्धिएछ, खाजा सिद्धिएछ, त्यो पुरै यहीँबाट हेर्नुपर्ने अवस्था छ। र कोलपुरमा पनि अलिकति खाद्यान्नको समस्या आज देखिएर त्यहाँ प्रमुख अभिभावकज्यूलाई भनेर हामीले अर्घाखाँची कोलपुर सम्पर्क समितिसँग अनुरोध गरेर खाद्यान्न पुऱ्याएका छौँ। सँगसँगै नगर प्रमुखज्यूलाई पनि खबर गरिसकेका छौँ। त्यहाँ खाद्यान्नको अभाव हुनसक्छ, खाजाको अभाव हुनसक्छ, हजुरहरू नजिक हुनुहुन्छ, हामी लकडाउनमा छौँ, हामी कोलपुर आउन सक्दैनौँ भनेर भनिसकेको अवस्था छ। त्यसै गरी बर्दियामा पनि हामीले अनुरोध गरिसकेका छौँ त्यहाँको स्थानीय सरकारहरूलाई, त्यहाँको दानदाताहरूलाई, समाजसेवीहरूलाई। र यो निलसागर संस्था हामी सबैको हो र यहाँ रहनुहुने सबै बुवा आमाहरूलाई हामी सबैजना मिलेर यो विषम परिस्थितिमा उहाँहरूको अझ स्वास्थ्यमा निगरानी, उहाँहरूलाई चाहिने सेनिटाइजर, उहाँहरूलाई चाहिने मास्कहरू, उहाँहरूलाई चाहिने ग्लोभ्सहरू सरसफाइमा बढी हामी ध्यान दिइरहेका छौँ। तसर्थ म आदरणीय महानुभावहरूलाई यो लकडाउनको बेला छ, यहाँहरू पनि बाहिर निस्किन सक्नु हुँदैन, त्यस्तो दान दिनु परेमा हामीलाई खबर गर्नुहोला, हामी हजुरसम्म आएर पनि हामी ल्याउनेछौँ। किन भन्दा यहाँको आवश्यकताले पनि हामीलाई भित्रभित्रै मन खाइरहेको छ, कसरी हामीले ह्यान्डलिङ गर्ने होला भनेर। तसर्थ म यहाँहरू सबैलाई यो विषम परिस्थिति छ, भर्खरै मात्रै अमेरिकामा जुन एउटा देखिएको छ, अमेरिका हामीभन्दा कति सम्पन्न, हरेक कुरामा सुविधा सम्पन्न हुँदाहुँदै पनि त्यहाँ अहिले एउटा कोरोना भाइरसको महामारी चर्किरहेको छ। लगभग लगभग 1,24,444 जनामा यो सङ्क्रमण पोजिटिभ देखिएको छ। त्यसमा 28,196 जनाको मृत्यु अहिले भर्खरको लेटेस्ट डाटा देखिएको छ। यो आफैमा एकदम भयावह स्थिति हो। यो स्थिति नेपालमा पनि नआउला भन्न सकिँदैन, तर हामी संयमित भयौँ, हामी बाहिर निस्केनौँ, माछा मासु खान बन्द गऱ्यौँ, हामी बढी फलफुलहरू भिटामिन सी युक्त खानेकुराहरू खायौँ भने पक्का पनि हामीलाई यो सर्दैन, हामीलाई लाग्दा पनि लाग्दैन। र हामी एकदमै सकारात्मक सोच लिएर अगाडि बढ्यौँ भने यो कोरोना भाइरसलाई हामीले पक्कै जित्न सक्छौँ। किन भन्दा हामी जस्तो बुद्धिमानी, हामी जस्तो सामाजिक प्राणी कोही पनि छैन। भाइरस पनि एउटा सामान्य एउटा सूक्ष्म जीव हो, त्यसलाई कसरी जित्ने भनेर जुन अहिले सरकार, यहाँको नगरपालिका, हाम्रा स्वास्थ्यकर्मी, डाक्टर, स्टाफ नर्सहरूदेखि लिएर सडकमा खटिनुभएका सुरक्षा कर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सहयोग गरौँ। उहाँहरूलाई हामीले पनि उहाँहरूको भावना बुझिदिन पर्ने हुन्छ। तसर्थ स्वास्थ्यकर्मीहरू देशमा यो कोरोना भाइरसलाई नियन्त्रणमा लिनलाई लाग्नुभएका सम्पूर्ण उच्च तहका नेतृत्वहरू, जिल्ला यहाँका प्रहरी साथीहरू, आर्मी साथीहरू, सशस्त्रका साथीहरू जो 24 घन्टा खटिनु भएको छ, उहाँहरूलाई हामी विशेष धन्यवाद ज्ञापन गरौँ। घरबाट बाहिर ननिस्कौँ भन्ने चाहन्छु। र यो विषम परिस्थितिमा यहाँहरूलाई दान दिन मन लागेको छ। मैले यहाँहरूको जन्मदिन पनि विस गरिराखेको छु। हिजो मात्रै कोरियाबाट अनिल श्रेष्ठज्यूले 5000 रुपियाँ भाइ मेरो तर्फबाट म पठाइदिन्छु, अनि यो स्थिति साम्य होस् भन्नुभयो। हामी एकदमै दुःखद घडीमा थियौँ। जिल्ला न्यायाधीश आदरणीय श्रीमान ऋषिराज अधिकारीज्यू आएर आफ्नो बुवा आमाको पुण्यतिथि पनि र सँगसँगै एउटा रिटायर लाइफ जाँदै गर्दाको अवस्थामा 51,151 रुपियाँ उहाँले सप्रेम अर्पण गर्नुभयो। त्यो पैसाले हामीले यहाँ लगभग लगभग खाद्यान्नको जो गर्न भ्यायौँ। यसै गरी अस्ति एकजना भाइ उमेश जी आउनुभएको थियो, उहाँले 15,000 रुपियाँ दिनुभयो। त्यो 15,000ले पनि हामीलाई एउटा तरकारी किन्नलाई, फलफुल किन्नलाई अब हामीलाई धेरै ठुलो सहयोग गर्यो। तसर्थ यहाँहरूकै डोनेसनको आधारमा चलिरहेको संस्था हो। यत्रो बुवा आमालाई कसरी पुऱ्याउनु भएको छ भनेर सोध्नुहुन्छ कतिजना साथीहरूले। हामी त निमित्त मात्रै हौँ। अब परमपिता परमेश्वर भगवान्, हामी अल्लाह, गड जे भने पनि, जे नामले पुकारे पनि आखिर हाम्रा सबैको पिता भने हो। उहाँले नै सञ्चालन गरिराख्नु भएको छ, पुर्याइराख्नु भएको छ। झन् यो विषम परिस्थितिमा हामीले अब उहाँकै चिन्तन मनन ध्यान कीर्तन गरेर यो समयलाई हामीले बिताइराखेका छौँ। बाबुहरूलाई नयाँ नयाँ फिल्महरू देखाउने, नयाँ नयाँ किताबहरू पढाउने र अनलाइनमा पनि अहिले त अब मिदासले एक महिनाको लागि बच्चाहरूलाई पढाउनको लागि फ्रीमा त्यो डाउनलोड गर्नलाई एप्लिकेसन दिएको छ। त्यो डाउनलोड गरेर हामीले स्मार्ट टेलिभिजनमा बच्चाहरूलाई नयाँ नयाँ कुराहरू पनि पढाइरहेका छौँ। तसर्थ यहाँहरूले पनि त्यही गर्नुहुनेछ र हामी यो कोरोना भाइरसलाई पक्कै पनि विजय गर्नेछौँ भन्ने सोचेको छु। हस् त, नमस्कार।